हेलो नमस्कार एभ्रिवान, म जित अमला यहाँहरूको साथमा छु र आजको यो विशेष कार्यक्रम छ होली स्पेसल कार्यक्रममा हामी सबैजना यहाँ भेला भएको छौँ र आज हामी विशेष गरी होली मनाउनको लागि हामी एकदमै जङ्गलमा हामी मनाइरहेका छौँ। हाम्रो एकदमै साथीहरू सबैजना यहाँ हुनुहुन्छ। हाम्रो जोनजी हुनुहुन्छ यहाँनिर। उहाँले चाहिँ अर्ग्यानिक टाइपले डिस्कभरी तरिकाले उहाँले चाहिँ पिउपा बनाउँदै हुनुहुन्छ।
हेलो हेलो, मैले टोङमा खानेलाई अब पिपा बनाउँदैछु अहिले हामी।
के छ त यो होली कस्तो रह्यो यसपालि कोरोनाको समयमा पनि कस्तो रह्यो त हजुरको?
यो कोरोनाले गर्दाखेरि हामी चाहिँ होइन योपालि अब जङ्गल पस्ने बाध्य पऱ्यौँ।
जङ्गल पस्नुपर्ने भयो।
त्यसै भएको कारण चाहिँ जङ्गलमा आएर होली मनाउँ भन्ने साथीभाइको सल्लाहले गर्दा चाहिँ यहाँ आइयो। अनि अब जङ्गलमा
हजुरको यो पिउपा बनाउने चाहिँ कहिलेदेखिको ट्रेनिङ थियो कि अब अर्ग्यानिक तरिकाले आफै बनाउँदै हुनुहुन्छ यो?
होइन, यो मेरो पहिलाकै हो होइन, अब पहिला यस्तो पिपा बनाएरै बसिन्थ्यो।
ए हजुर हजुर हजुर
अब त्यसपछि यस्तो बाँसको यो कमी कमजोरीले गर्दाखेरि अहिले पाउनु छोड्यो उतातिर।
यो कान्छी
हजुर हजुर।
यस्तो अलिअलि बाँध्यो पक्रिनु आऊ न।
त्यही भएर चाहिँ अहिले जङ्गलमा आएर मात्रै यो धेरै यो
ए ठिकै छ।
बिजनेस सकिएछ हौ।
Hello, excuse me.
ल यस हाम्रो दाइ पनि हुन्छ। यसपालि होलीको लागि कस्तो के छ तपाईँको मनसाय, के कस्तो छ?
मलाई चाहिँ 2077 सालको यो ह्याप्पी होलीको दिनमा जे होस् कोरोनाले भए पनि हामी अलिकति सुरक्षितसँगले जङ्गल बाध्य भइयो।
जङ्गल पस्न बाध्य भयौँ। हजुर हजुर
यसमा भनेको हामीलाई हुनु त आफ्नो लागि केयरफुलै छौँ हुनुको लागि, तर पनि हाम्रो साथीभाइहरूलाई पनि यसरी नै जङ्गलतिरै गएर केयरफुल हुनु होला भन्ने विनम्र अनुरोध छ है।
हजुर हजुर। हुन्छ हुन्छ दाजु, धन्यवाद, एकदमै दाजु धन्यवाद होइन। र अब हामी यता आयौँ। हाम्रो यो कार्यक्रमको सञ्चालक हाम्रो अतिथि हुनुहुन्छ, उहाँ चाहिँ एकदमै टाढाबाट आउनुभएको।
हजुर डल्फिन सर, हजुर डल्फिन।
उहाँ चाहिँ हाम्रो राजन चामलिङ राई हुनुहुन्छ, उहाँ चाहिँ अतिथि हुनुहुन्छ।
हजुर हजुर हजुर, आशा।
उहाँलाई केही दुई शब्द मन्तव्य राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। यो होलीको विशेष आजको यो
हजुर, होलीको विशेष भन्नुपर्दाखेरि हामी यसरी होली जङ्गलमा मनाउनु भनेको राम्रो हो होइन।
यो जी पक्रिनु न,
सुरक्षित छौँ हामी, सुरक्षित तरिकाले होइन मनाइएको छ होइन, धेरै खुसी नै छौँ हामी।
तेरो गिलास न। अब यो तरकारी पाकेपछि
के भने चाहिँ
कोरोनाको लक्षित गरेर के भन्न चाहनुहुन्छ यहाँ चाहिँ?
कोरोनामा होली मनाउनु पर्छ, नमनाउने होइन, मनाउनु पर्छ, तर सुरक्षित भएर मनाउने हो होइन।
यो कसको बाबा?
मेरो
सबैजनाले happy Holi.
Thank you. हाम्रो उहाँ हुनुहुन्थ्यो हाम्रो अतिथि, उहाँ चाहिँ जो चाहिँ अहिले कालिम्पोङमा आफ्नो यो भिडियो एडिटिङहरू सम्बन्धी उहाँले राम्रो काम गर्दै हुनुहुन्छ, नेपालीको नाम उच्च राख्दै हुनुहुन्छ उहाँले चाहिँ। उहाँलाई हामीले बोलाएको थियौँ यो होलीको विशेष दिनमा। र अब फेरि हामी जाँदैछौँ, हाम्रो एकदमै अतिथि हाम्रो हुनुहुन्छ, उहाँ चाहिँ जो चाहिँ हाम्रो फुटबल प्लेयर, एकदमै राम्रो प्लेयर हुनुहुन्छ उहाँ चाहिँ, जसले चाहिँ नेपालको नाम राख्न सफल हुनुहुन्छ हाम्रो दाजु। दाजु के छ तपाईँको यो होलीको विषयमा के छ,
होलीको एकदम ठिक छ। अब शुभकामना के छ भने हाम्रो सबै होली मनाउने साथीहरूलाई चाहिँ धेरै धेरै शुभकामना होइन व्यक्त गर्दछौँ।
शुभकामना के दिन चाहनुहुन्छ? हजुर हजुर,
राम्रोसँग होली मान्नु होला। हामीले नि यसो होली दाजुभाइ सबै मिलेर होली राम्रोसँग मानिरहेछौँ, अरूले पनि यसरी नै मान्नु होला, राम्रो तरिकाले मान्नुहोस्।
राम्रो तरिकाले मनाउनुहोस्, कोरोनाको लक्षित गरेर कोरोनालाई अब
कोरोनाबाट चाहिँ धेरै बचौँ, त्यही भन्न चाहन्छु।
हुन्छ। उहाँ हुनुहुन्थ्यो हाम्रो फुटबल एसोसिएसनको हाम्रो दाई हुनुहुन्थ्यो, एकदमै राम्रो नेपालमा एकदमै राम्रो उयो गर्ने फुटबल खेल्ने दाई। र अब हामी आउँदैछौँ यहाँनिर हाम्रो दाई अतिथि दाई हुनुहुन्छ। दाजुलाई पनि केही यो होलीको विषयमा केही मन्तव्य राखिदिनु हुन हामी अनुरोध गर्छौँ। हाम्रो दाई हुनुहुन्छ। दाजु के छ,
होली एकदम एकदम ठिकठाक, ह्याप्पी होली तपाईँलाई।
रमाइलो छ नि दाजु? यसपालि जङ्गलमा आइयो, रमाइलो छ नि?
एकदम एकदम रमाइलो भइरहेछ अहिले होइन। अब पिकनिक जस्तो आइएको छ होली मनाउँदै, सही छ।
हजुर हजुर। तपाईँलाई त अब सहरमा बस्नुपर्ने हो यो दिन चाहिँ खासमा चाहिँ।
खासमा चाहिँ तर लकडाउनले गर्दाखेरि र कोरोनाको कारणले गर्दाखेरि अहिले हामी एकदम एकदम
हो रमाइलो छ नि दाजु होइन? ल है दाजु, एकदमै दाजुलाई पनि धन्यवाद।
ल ह्याप्पी होली।
हुन्छ हुन्छ। ल अब हामी यता आउँदैछौँ अनि हाम्रो भाउजू हुनुहुन्छ, उहाँलाई पनि होलीको विषयमा थोरै मन्तव्य राख्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
आज काकीले निसारा खाँदै रहेछ।
भाउजू केही होलीको विषयमा?
गाउँको होली एकदमै रमाइलो छ। सबैलाई ह्याप्पी होली शुभकामना, बेस्ट अफ लक।
हुन्छ, भाउजू हुनुहुन्छ, यहाँ सबैजना हुनुहुन्छ हाम्रो यो होली मनाउनको लागि। र आज हामी एकदमै कोरोनालाई गर्दाखेरि चाहिँ हामी सबैजना होली मनाउनको लागि एकदमै हामी जङ्गलमा सुरक्षित छौँ। र हाम्रो यहाँ कुकको विषयमा हामी यहाँ तपाईँहरूले केही देखाउन गइरहेका छौँ। हामी एकदमै रमाइलो तरिकाले मनाउँदैछौँ कुकहरूको विषयमा। र यहाँ हामीले देखिरहेका छौँ यो भैँसी पाकिरहेको छ, अनि यहाँ चाहिँ एकदमै चटनी पाकिरहेको छ, अनि यहाँ चाहिँ हाम्रो भैँसी रहेको छ।
कुनले चलाउने यसले हो? यसलाई चलाएको हेर न।
ल अनि हाम्रो दाइले यो कुकमा एकदमै राम्रो गर्दै हुनुहुन्छ, उहाँको हामी हेर्नेछौँ।
दाजु के छ आजको दिन, रमाइलो छ नि?
एकदम हजुरहरूलाई जे होस्, हामीलाई त एकदमै रमाइलो छ। अब यो लाइफ हो, यसरी नै साथीहरूले पनि यसरी नै लाइफ जुन आज फागु पूर्णिमाको दिन यसरी नै रमाइलो गर्नु होला भन्ने,
सबैलाई कोरोनाबाट वञ्चित रहनु होला, सुरक्षित रहौँ।
वञ्चित भएर चाहिँ यसरी जङ्गल जङ्गल बसेर अलिकति राम्रो तरिकाले बसौँ भन्ने चाहिँ सोच विचार हाम्रो।
ओ दाजु एकदमै धन्यवाद तपाईँलाई। र हामी यहाँ थोरै हाम्रो दाजु सम्बन्धी पनि कुरा गर्नेछौँ। अनि दाजु के छ आजको होलीको दिनमा?
एकदम ठिकै छ भाइ, रमाइलै छ, राम्रै छ।
रमाइलो छ होइन? कोरोनाले गर्दा जङ्गलमा आइयो खाइयो होइन?
आइयो के गर्नु, नाङ्गेचुली पल्लोपट्टि आएर रमाइलो गऱ्यो साथीभाइसँग।
सही हो दाजु। ल हाम्रो दाजु पनि।